पहिलेदेखिको सपना थियो हाम्रो हैन, के अरे इन्डियालाई चाहिँ हराउने भनेर। अब योपालि टिम पनि राम्रो थियो हैन। अनि त्यसपछि हामीले आफ्नो बेस्ट दिने हो, जित्ने हो भन्ने खालको चाहिँ सोच बनाएर गएको थियौँ। अनि त्यसपछि त्यही माथि अझ कभर्ड हलमा अब हाम्रो अडियन्सहरूले, सपोर्टर्सहरूले यस्तो माया गरेर सपोर्ट गरिदिनु भयो हैन। त्यसले चाहिँ अझ हामीलाई के अरे त्यो बुस्ट गर्यो उहाँहरूको त्यो हुटिङले हैन। अनि त्यसपछि त्यही माथि अनि आफ्नो प्रेसरहरूलाई पनि कन्ट्रोल गरेर हामीले खेलेर चाहिँ जित्दाखेरि चाहिँ त्यतिखेर चाहिँ ओहो भएको थियो कि लाइक हुन्छ नि, हामीले पनि हाम्रो पनि के अरे इन्डियाभन्दा टिम कम त छैन नि भन्ने खालको फिल आएको थियो। अनि त्यसपछि अब हाम्रो लेभल पनि अप भएको जस्तो चाहिँ फिल भएको थियो।
नेपाली राष्ट्रिय महिला भलिबल टोली यतिखेर सिङ्गो देशसँगै अन्तर्राष्ट्रिय जगतको समेत विश्वास जित्न सफल बनेको छ। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा महिला भलिबल नेसन्स लिगको सेमिफाइनलमा बलियो प्रतिद्वन्द्वी इरानलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधिका लागि चिर प्रतिद्वन्द्वी भारतसँगको भेट पक्का गरेको घरेलु टोलीलाई लाखौं नेपालीको समर्थन मिलेको थियो। तर बुधबार त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा भएको उपाधि भिडन्तमा भने भारतलाई कडा टक्कर दिए पनि अन्तिम सेटमा निराश बन्न पुग्यो। यही टोलीले गत शनिबार भएको लिग चरणको खेलमा भने भारतलाई 3-2 को सेटले हराउँदै ऐतिहासिक जित दर्ज गर्न सफल भएको थियो। नेपालसहित इरान, श्रीलङ्का, मालदिपसँगै भारत सहभागी काबा महिला भलिबल नेसन्स लिगमा नेपाली टोलीले समग्रमा उत्कृष्ट खेल प्रदर्शन गर्यो। राज्यको शून्य लगानी, सुविधा सम्पन्न कभर्ड हल, नियमित प्रशिक्षण, राम्रो सेवा सुविधाको अभावका बावजुद नेपाली चेलीहरूको प्रदर्शनले भने आशाको सञ्चार गरेको छ। उक्त खेलमा व्यक्तिगत रूपमा उत्कृष्ट खेल पस्किएकी सरस्वती चौधरीलाई दर्शकले उत्कृष्ट फर्ममा देख्न पाए। एपीएफ क्लबकी खेलाडी सरस्वती राष्ट्रिय महिला भलिबलको सफल र उत्कृष्ट खेलाडी समेत हुन्। 6 फिट 2 इन्च उचाइकी सरस्वती नेपाली भलिबलको सर्वाधिक सफल टोली एपीएफमा मुख्य स्पाइकलको भूमिका निभाउँदै आएकी छिन्। पश्चिमाञ्चलको फिटनेस स्कुलमा अध्ययनरत रहँदा व्यावसायिक भलिबल करियर सुरु गरेकी उनले नेपाली खेलकुदको प्रतिष्ठित पल्सर स्पोर्ट्स अवार्ड 2070 को लोकप्रिय खेलाडीको पुरस्कार, 2070 सालमा नेपाल भलिबल सङ्घको वर्षको उत्कृष्ट खेलाडी, सशस्त्र प्रहरी आइजिपी कप भलिबलमा उत्कृष्ट खेलाडी, 2069 सालमा ढोरपाटन डबल लिग भलिबलमा राइजिङ खेलाडी जस्ता उपाधि हात पारिसकेकी सरस्वतीले 2071 सालमा प्रथम दक्षिण एसियाली आमन्त्रण भलिबलबाट राष्ट्रिय टोलीमा डेब्यू गरेकी थिइन्, जुन प्रतियोगितामा नेपालले श्रीलङ्कालाई हराउँदै रजत पदक जितेको थियो। तिनै सरस्वती चौधरीले भर्खरै समापन भएको काबा महिला भलिबल नेसन्स लिगको अनुभव, आफ्नो व्यक्तिगत खेल यात्राको अनुभवसँगै राष्ट्रिय भलिबल खेलको वर्तमान अवस्था र भविष्यबारे शिलापत्र स्टुडियो मार्फत व्यक्त गरेका विचार तपाईँका लागि।
पहिला पनि 2019 मा पनि यसरी नै हामी हारेको थियौँ र त्यही कुरा चाहिँ हामीलाई रिकल भयो कि योपालि चाहिँ जोस नसोचेको भयो, पहिलाको मिस्टेक्स जे थियो त्यही मिस्टेक अहिले दोहोरियो के। अझ फिफ्थ सेटमा त झन् के अरे हामीले पोइन्ट ल्याउन पनि सकेनौँ हैन। पहिला पनि त्यस्तै नै भएको। अनि जे होस् फेरि रिपिट हुँदाखेरि चाहिँ एकदम नरमाइलो लाग्यो। यो गेममा चाहिँ हाम्रो नेपालमै भएको कारणले गर्दाखेरि अडियन्सहरू पनि एकदम मजाले सपोर्ट गर्नुभएको थियो अडियन्सहरूले पनि। अनि त्यसपछि उहाँहरूले गर्दाखेरि चाहिँ हामीले अझ एक्स्ट्रा एनर्जी पनि आइरहेको थियो हैन। अनि त्यसपछि यसलाई चाहिँ पहिला चाहिँ अब के थियो भन्दाखेरि पहिलाको खेल्दाखेरि चाहिँ अब हाम्रो त्यो प्रेसरलाई कन्ट्रोल गर्न नसकेर हामी हार्न पुगेको थियौँ र यो पालि चाहिँ पक्कै पनि हामी के अरे टिम चाहिँ अहिले एकदम राम्रो छ हैन। सबै टिमहरू एकदम मिलेको छ, सबैजना आफआफ्नो ठाउँमा एकदम राम्रो हुनुहुन्छ हैन। अनि त्यसपछि यो पालि चाहिँ चान्स थियो हाम्रो जित्ने, तर जित्न सकेनौँ। तर ओभरअल पर्फर्मेन्स भन्ने हो भने चाहिँ अब जे होस् राम्रै भयो भनौँ सबैको। अब फाइनलमा चाहिँ अलिकति चुक्यौँ। फर्स्टमा चाहिँ हाम्रो रिसिभ नै एकदम मेन हो जस्तो लाग्छ मलाई चाहिँ हैन। रिसिभ पुग्यो भने चाहिँ अब सेटरलाई फाल्न पनि सजिलो भयो, अनि त्यसपछि टक्क मिलेको फेरि स्पाइकरले हान्न पनि सजिलो भयो। तर के भयो भन्दाखेरि फाइनलमा चाहिँ योपालि अलिकति हाम्रो रिसिभ चाहिँ कमजोर भयो। अनि ब्लक पनि अब सेकेन्ड पार्ट हो, ब्लक पनि छ, ब्लक पनि एकदम विक देखियो। अनि त्यसपछि हाम्रो स्पाइकहरू पनि किल भएन क्या योपालि चाहिँ त्यति धेरै सोचे जस्तो।
अनि त्यही भएर चाहिँ हामी हार्न चुक्यौँ र हाम्रो सर्भिस चाहिँ अलिकति गुरुले भन्नुभएको जस्तै अलिकति हामीले लुज सर्भिस हान्यौँ कि जस्तो पनि फिल भयो, किनकि हामीले सर्भिस हानेको त उहाँहरूले त टक्क टक्क रिसिभ पुर्याएर अनि त्यसपछि ड्याङ ड्याङ हानिराख्नु भएको थियो नि त। हामीले अलिकति हार्ड सर्भिस हाने भए चाहिँ उहाँहरूलाई अलिकति डिस्टर्बेन्स हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। इरानलाई सम्झिँदाखेरि चाहिँ के लाग्छ भन्दाखेरि उहाँहरूको चाहिँ ब्लक र डिफेन्स चाहिँ एकदम राम्रो क्या, उहाँहरूकोमा चाहिँ हाम्रो स्पाइकहरू किल हुन चाहिँ एकदम गाह्रो भइरहेको थियो क्या। अनि त्यसपछि अझ लिगको बेलामा त के अरे हामी अझ इरानसँग हार्न पनि पुग्यौँ त्यस्तै कमजोरीले, तर अलिकति हाम्रो त्यो पछि सुधार गरेर चाहिँ अलिकति कहाँ चाहिँ खाली ठाउँ हुन्छ भनेर अनि त्यसपछि त्यसरी अध्ययन गरेर खेल्दाखेरि चाहिँ इरानसँग जित्न चाहिँ पुग्यौँ सेमी फाइनलमा। अनि के अरे श्रीलङ्का पनि नराम्रो टिम होइन, एकदम राम्रो टिम थियो। अनि उहाँहरूसँग पनि खेल्दाखेरि सबैले आफ्नो बेस्ट दिएको भएर चाहिँ अनि त्यसरी जित्न सक्यौँ। अनि मालदिप्सलाई चाहिँ सम्झिँदाखेरि चाहिँ उहाँहरू चाहिँ एकदम के अरे जतिसुकै जस्तै हाम्रो 2 पोइन्ट हाम्रो के अरे 15 उहाँहरूको 2 छ भने पनि उहाँहरू एकदम के अरे आफूलाई चाहिँ हुटिङ गरेर खेल्ने कि इन्जोय गरेर खेल्ने खालको प्लेयर लाग्यो हामीलाई चाहिँ यो मालदिप्स चाहिँ। र मालदिप्स नराम्रो पनि त्यस्तो थिएन, राम्रै थियो भनौँ। इन्डिया त अब हाम्रो त अब पहिल्यैदेखिको के अरे कम्पिटिटर भइहाल्यो होइन, उहाँहरू त सबै पर्सनल्ली हेर्ने हो भने चाहिँ उहाँहरूको के अरे सबैमा चाहिँ उहाँहरू अब्बल हुनुहुन्छ। गेम हो होइन, के अरे कहिले कहिले हार्छ कहिले जित्छ र पनि कहिले चाहिँ नसोचेको पनि हुन्छ भनौँ। अनि त्यसपछि हामीले पनि अब फाइनलमा जाँदाखेरि अब इरानसँग अब सेमी फाइनलमा लिगमा हारेर सेमी फाइनलमा जित्दाखेरिको एउटा खुसी थियो, तर इन्डियालाई पनि के अरे पहिला जितेको थियौँ नि त लिगमा जितेको थियौँ र योपालि पनि अब हामीले चाहिँ अझ अस्तिभन्दा बेस्ट दियौँ भने चाहिँ पक्कै पनि के अरे अझ 5 सेट चाहिँ पुग्दैन होला, हामीले जित्छौँ भन्ने खालको चाहिँ सोच बनाएर चाहिँ गएको थियौँ हामी। तर के भयो भन्दाखेरि अब उहाँहरूले पनि अब रिड गरेर आउनुभयो हाम्रो गेमलाई, अनि त्यसपछि त्यही अनुसार ब्लकलाई आफ्नो स्ट्रङ बनाउनु भयो, अनि त्यसपछि रिसिभ डिफेन्सहरू चाहिँ एकदम बलियो बनाएर चाहिँ उहाँहरूले चाहिँ हामीलाई डिफिट गर्नुभयो भनौँ। बाल्यकालमा त अब यस्तो थियो, म चाहिँ के थियो भन्दाखेरि नर्मलहरूभन्दा अलिकति अग्लै थिएँ भनौँ होइन, हाइटमा अग्लो। अब के अरे आफ्नो एजको मेरो साथीहरूभन्दा म अलिकति धेरै अग्लै देखिन्थेँ क्या। अनि त्यसपछि अलिकति लाज हुन्थ्यो, त्यही भएर म चाहिँ त्यति मान्छेहरूसँग त्यति साथी पनि नबनाउने होइन। अनि त्यसपछि अनि धेरै कुरा के अरे कोहीसँग त्यति धेरै कन्भर्सेसन पनि नगर्ने क्या। अनि त्यसपछि अलिकति लजालु टाइपको थिएँ। अनि त्यही माथि अरूहरूले त्यो बच्चा भएपछि त के अरे अरू अरू साथीहरूले के अरे जिस्काउँथे क्या, के अरे अमिताभ बच्चन हजुर लम्बु के के यस्तै भनेर भन्दाखेरि चाहिँ एकदम नरमाइलो लाग्थ्यो। अनि त्यसपछि पछि यो स्पोर्ट्सको बारेमा पनि मलाई खासै त्यस्तो उ थिएन, यता दायाँ बायाँ केही मतलबै नहुने अब बच्चामा हुन्छ नि त। अझ फ्यामिली ब्याकग्राउन्डमा पनि अब प्यारेन्ट्सहरू कोही पनि स्पोर्ट्समा आबद्ध हुनुभएको छैन नि त, त्यही भएर चाहिँ खासै ज्ञान नभएको कारणले गर्दा पनि होला। तर पछि अब लागिसकेपछि चाहिँ अब चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ फिलिङ आयो। सुरुमा त भलिबलको बारेमा केही थाहा थिएन, तर अब के अरे अब दाइ चाहिँ भलिबल प्लेयर भएको कारणले हाम्रो के अरे गाउँको दाइ हुनुहुन्छ विष्णु दाइ, अनि उहाँहरूलाई चाहिँ अब के अरे मेरो हाइट चाहिँ राम्रो लागेर चाहिँ उहाँले तिमी भलिबल खेल भनेर चाहिँ मम्मीलाई भेट्न आउनु भएको थियो। अनि त्यसपछि मम्मीसँग चाहिँ उसले चाहिँ भलिबलमा प्रवेश गर्यो भने उसको राम्रो फ्युचर छ पनि भन्नुभयो, हाइट पनि राम्रो छ भनेर। तर म चाहिँ खेल्दिनँ भनेर बसेको थिएँ कि नाइ म त खेल्दिनँ खेल्दिनँ भनेर पहिला सुरुमा जिद गरेँ। अनि पछि गएर चाहिँ ठिकै छ नि त, के अरे जा छोरी केही फरक पर्दैन, जा न पहिला के अरे यतिकै ट्राई त गर भनेर मम्मीले भन्नुभयो। अनि त्यसपछि गएर यसो प्र्याक्टिस गर्दै जाँदाखेरि आफूभन्दा टल टल पनि देखेँ मैले त्यहाँ होइन। अनि त्यसपछि ओहो त्यसो भए के अरे यो खेल्नुपर्छ भनेर चाहिँ इन्ट्रेस्ट पनि जाग्यो। अनि त्यसपछि चाहिँ म भलिबलमा लागेँ 64तिर होला। त्यसपछि चाहिँ अब के अरे एक हप्ता 10 दिन जति ट्रेनिङ गरेको थिएँ होला त्यहाँ। अनि त्यसपछि अब दिदीहरू चाहिँ अब गणतान्त्रिक गेम खेल्नलाई यहाँ आउँदाखेरि चाहिँ अब एकजना नपुगेको बेलामा चाहिँ नपुगेको भएर अनि मलाई हाल्नु भएको थियो। अनि त्यसपछि काठमाडौँ आएँ। अनि त्यसपछि काठमाडौँ आइसकेर चाहिँ अब पोखरासँग म्याच हुँदाखेरि चाहिँ अनि बलराम गुरु चाहिँ कोच भएर आउनुभएको थियो। अनि त्यसपछि उहाँले मलाई देखेर चाहिँ अनि त्यसपछि ए यसको हाइट रहेछ भनेर अनि त्यसपछि मलाई प्यारेन्ट्सको नम्बर लगेर जानुभयो। अनि त्यसपछि चाहिँ अनि मलाई पोखरा बोलाउनु भयो। त्यहाँदेखि मेरो जर्नी चाहिँ अलिकति सिरियसली लागेको भनेको चाहिँ त्यहाँदेखि हो, पोखरा गइसकेपछि। 5 इयर्स जति पोखरामा खेलिसकेपछि चाहिँ म एपिएफमा आएको थिएँ। एपिएफमा चाहिँ कन्ट्र्याक्टमा मलाई के अरे बोलाउनु भएको थियो र म आएको थिएँ। अनि त्यसपछि आएर एपिएफमा एक वर्ष जति खेलेपछि चाहिँ म पल्सर अवार्डमा नोमिनेट भएको थिएँ। अनि त्यतिखेर चाहिँ एपिएफको सम्पूर्णले चाहिँ मलाई भोट गर्नुभयो र के अरे मलाई माया गर्नुहुने सम्पूर्णले के अरे सपोर्ट गरेर नै के अरे म त्यो पल्सर अवार्ड जितेको थिएँ। फर्स्ट टाइम अवार्ड जित्दाखेरि चाहिँ एकदम एकदम प्राउड फिल भएको थियो भनौँ। मैले इन्टरनेसनलमा डेब्यू त्यतिखेरसम्म गरेको थिएन र अब त्यतिखेर चाहिँ अब इन्टरनेसनलमा डेब्यू गर्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ के अरे सोच आएको थियो भनौँ। फर्स्ट टाइम यहाँ 2014मा भएको यो फर्स्ट साउथ एसियन इन्भिटेसन गेममा चाहिँ फर्स्ट टाइम डेब्यू गरेँ। फर्स्ट टाइम डेब्यू गर्दाखेरि चाहिँ म चाहिँ क्विक स्पाइकर थिएँ र फर्स्ट टाइम पर्दाखेरि चाहिँ मेरो फ्यामिली लगायत मेरो फ्रेन्ड्स सबैजनाले कङ्ग्रेचुलेसन्स भन्दाखेरि चाहिँ ओहो अब चाहिँ मैले नेपालको लागि खेल्न पाउने भएँ र के अरे अब चाहिँ के अरे मेहनत जति गरेको अब चाहिँ के अरे आफ्नो कन्ट्रीको लागि चाहिँ खेल्न पाउँदाखेरि चाहिँ त्यति खुसी लागेको थियो भनौँ। आफ्नो कन्ट्रीमा त हामी खेल्छौँ होइन, अनि तर इन्टरनेसनल खेल्न पाउँदाखेरि चाहिँ के हुन्छ भने नेपाल जोडिएको हुन्छ, त्यही भएर चाहिँ मनमा चाहिँ छुट्टै छुट्टै किसिमको त्यो जोस हुन्छ क्या, हुन्छ नि, त्यो चाहिँ फिल भएको थियो मलाई त्यतिखेर। पहिला भन्ने भने हामी के अरे इन्डियासँग चाहिँ 2014मा डेब्यू गर्दाखेरि चाहिँ हामी श्रीलङ्कासँग पनि हारेको छौँ होइन। श्रीलङ्कासँग उस 2016को बेलामा हाम्रो गुवाहाटीमा भएको 2012 साउथ एसियन गेममा हामी हारेको थियौँ। अनि त्यसपछि इन्डियासँग पनि हारेको थियौँ र यो पालि चाहिँ अब पहिलाको तुलना गर्ने हो भने चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ भलिबलको स्तर चाहिँ माथि आएको छ जस्तो लाग्छ। त्यसमा चाहिँ अब हाम्रो एसोसिएसनले चाहिँ हामीलाई एक्सपोजर म्याचहरू खेलाउनुहुन्छ, अनि त्यसपछि कोचहरू बाहिरबाट ल्याएर हामीलाई ट्रेनिङ दिनुहुन्छ नि त। अनि त्यही भएर चाहिँ हाम्रो पर्फर्मेन्सहरू चाहिँ सबैको अलिकति हाई भएको छ भन्ने खालको बुझिन्छ। यहाँ इन्डियालाई पनि अब हराउन सक्ने क्षमता भएछ जस्तो चाहिँ फिल हुन्छ। अनि त्यसपछि पहिला श्रीलङ्कासँग हार्थ्यौँ, श्रीलङ्कालाई पनि हराइरहेछौँ अहिले। अनि त्यसपछि यसरी नै जे होस् हाम्रो भलिबलको चाहिँ अब ग्रोथ चाहिँ भइरहेछ भन्ने खालको बुझिन्छ। लगभग कति एक वर्षमा 11-12वटै टुर्नामेन्ट हामीले खेल्छौँ। अनि त्यसपछि इन्टरनेसनल म्याचहरू आयो भने चाहिँ हामीले के अरे अस्ति 2019मा थाइल्यान्डमा एक्सपोजरको लागि हामी गए जस्तै, अनि त्यहाँ गएर चाहिँ यहाँ आएर चाहिँ जो पर्फर्मेन्स राम्रो भएको थियो, सबैको कन्फिडेन्ट लेभल हाई भएको थियो। त्यसरी नै अब इन्टरनेसनल म्याच हुँदाखेरि चाहिँ अब त्यही एक्सपोजरको कुरा गरेँ अघि पनि मैले, त्यही एक्सपोजर अस्ति रसियासँग खेलेको भएर चाहिँ अहिले योपालि चाहिँ अलिकति चाहिँ कन्फिडेन्ट लेभल चाहिँ हाई थियो भनौँ यो कावाको बेलामा। स्यालेरी चाहिँ अहिले हाम्रो छैन होइन। स्यालेरी भनेको चाहिँ अब हाम्रो बाहिरबाट के अरे सिनियर प्लेयरहरूले, एक्स प्लेयरहरूले चाहिँ के अरे हाम्रो एसोसिएसनलाई चाहिँ कलेक्ट गरेर दिनुहुन्छ र त्यही 5000 मन्थली स्यालेरी चाहिँ हामीले के अरे त्यो त्यसरी चाहिँ के अरे पाएको छौँ भनौँ। गभर्मेन्टबाट चाहिँ त्यस्तो अहिले स्यालेरीको व्यवस्था चाहिँ छैन। बाहिरबाट अहिले सबै जस्तै अमेरिकामा हुनुहुन्छ अहिले थुप्रै प्लेयरहरू होइन, एक्स प्लेयर्सहरू, उहाँहरूले चाहिँ कलेक्ट गरेर चाहिँ पठाइदिनुहुन्छ। अनि त्यसपछि चाहिँ अनि हामीले नेसनल प्लेयर्सहरूले चाहिँ अब बोइज र गर्ल्स के अरे 12-12 जनाले पाउँछौँ। त्यसले त अब पुग्दैन, तर पनि अब हुन्छ नि, अब केही नपाउनु भन्दा त त्यो पाउनु पनि धेरै ठुलो कुरा हो नि त होइन। के अरे अब कोही त अब गभर्मेन्ट जब गर्ने पनि हुनुहुन्छ होइन, त्यसपछि कोही त अब जबै नगर्ने पनि हुनुहुन्छ। तर 5000ले अब त्यस्तो मजाले पुग्ने भन्ने पनि होइन, केही नआउनु भन्दा त्यसले चाहिँ उहाँहरूले आफ्नो डाइटको लागि युटिलाइज गर्न सक्नुहुन्छ नि त त्यो क्यासलाई, त्यो चाहिँ छ। अरू त आफ्नो आफ्नो त्यो जब गर्नुहुन्छ, त्यसले चाहिँ खाना बस्न चाहिँ उहाँहरूलाई चाहिँ पुगिरहेछ भनौँ, म लगायत। हाम्रो के अरे यो भलिबलमा चाहिँ के छ भन्दाखेरि जुनै पनि खेलमा प्लेयर चाहिँ यो सशस्त्र प्रहरी, पुलिस, आर्मीमा जानै पर्छ, किनकि त्यहाँ गएन भने चाहिँ अब प्लेयर सस्टेन हुन सक्दैन। गभर्मेन्टले पनि अब यसमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हाम्रो इन्टरनेसनल म्याच हुँदाखेरि, टुर्नामेन्टहरू कुनै हुँदाखेरि चाहिँ अब त्यसको लागि प्रिपेरेसन गर्नु पर्दाखेरि चाहिँ हामीले रङ्गशालामै गरिरहेछौँ अहिले। तर त्यो रङ्गशालामा चाहिँ अब अरू त्यहाँ चाहिँ सबै प्र्याक्टिस हुन्छ क्या, गेमहरू पनि भइरहेको हुन्छ होइन। त्यसपछि अलिकति यो बास्केटबल टुर्नामेन्ट भयो, अनि त्यसपछि यो अरू टुर्नामेन्टहरू पनि त्यहाँ भइरहेको हुन्छ। त्यही भएर हामीलाई चाहिँ अलिकति डिस्टर्बेन्स हुन्छ कि त्यहाँनिर चाहिँ प्र्याक्टिस गर्दाखेरि। त्यहाँ नहुँदाखेरि चाहिँ हामीले चाहिँ अब के अरे भलिबल प्र्याक्टिस नगरेर हामीले चाहिँ अब यो एथलेटिक्समा त्यो प्याराफिटमा गएर के अरे रनिङहरू, अनि त्यसपछि त्यही बल प्र्याक्टिस नगरेर, मेन त बल प्र्याक्टिस गर्नुपर्छ नि त, बलबाट प्र्याक्टिस गर्नुपर्ने। तर त्यहाँ गएर चाहिँ हामीले अब आफूलाई त्यहाँ प्र्याक्टिस गरिरहेको हुन्छौँ, त्यो फिजिकल भनौँ, फिजिकल्ली आफ्नै कभर्ड हल भएको भए चाहिँ अब हामीले अब के अरे अस्ति भर्खर भयो अन्डर 19 को गेम होइन, अब त्यसरी नै अब उहाँ अन्डर 19 को प्लेयर्सहरूलाई पनि अब गेम हुँदाखेरि यता छुट्टै एउटा जस बाह्रै मास चाहिँ हाम्रो के अरे भलिबल प्लेयर्सले प्र्याक्टिस गर्नको लागि चाहिँ एउटा कभर्ड हल चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ। कुनै पनि गेम हुँदाखेरि गेम हुने भनेको त्यही कभर्ड हलमा हो। जब हाम्रो कुनै पनि अब इन्टरनेसनल के अरे टुर्नामेन्ट भएको बेला पार्टिसिपेट भयो गर्ने हो भने चाहिँ त्यो चाहिँ हामीलाई कम्पलसरी चाहिन्थ्यो होइन कभर्ड हल। तर अब हामीले चाहिँ छोड्नुपर्ने स्थिति हुन्छ कि त्यहाँनिर कुनै म्याच भयो भने, अनि त्यसले चाहिँ अलिकति गाह्रो पर्छ प्रिपेयर गर्न। मैले सुनेको थिएँ बजेट चाहिँ छुट्याउनु भएको छ भनेर सुनेको थिएँ, तर के छ भन्दाखेरि अब ल्यान्डको चाहिँ प्रब्लम भइरहेछ होइन। अब त्यो ल्यान्ड राम्रो एउटा राम्रो भलिबलको क्रेज भएको एरियामा अनि त्यसपछि त्यहाँनिर चाहिँ के अरे कभर्ड हल बनाउन पाए झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। भलिबलको ग्रोथ हुँदैछ होइन। अब फ्युचर चाहिँ के छ भन्दाखेरि हाम्रो यो अहिले यो टुर्नामेन्टले गर्दाखेरि पनि कतिजना इन्सपायर हुनुभएको छ होइन, भलिबलमा लाग्ने, भलिबल खेल्न चाहनुहुन्छ, अनि त्यसपछि उहाँहरू पनि आउनुहुन्छ जस्तो लाग्छ र राम्रो राम्रो टुर्नामेन्टहरू पनि भइरहेको हुन्छ। अब यसरी नै टुर्नामेन्टहरू पनि भइराख्यो भने अनि त्यसपछि यसरी नै क्रेज भलिबलमा क्रेज बढ्दै गयो भने चाहिँ अनि एसोसिएसनले पनि अहिले एकदम राम्रो गरिराख्नु भएको छ होइन, के अरे जुनियरदेखि सिनियर लेभलको टुर्नामेन्ट अर्गनाइज गर्नुहुन्छ। अब यसरी नै हुँदै गयो भने चाहिँ फ्युचर चाहिँ राम्रो छ भन्छु म। अब स्यालेरीको पार्ट भनौँ भने अब हामीले धेरै एस्पेक्ट पनि अब गर्नु हुँदैन होइन। अब जे छ त्यसमा अब के अरे राम्रो भए त, के अरे स्यालेरी भए त झनै राम्रो हुन्थ्यो, तर अब जे छ त्यसलाई चाहिँ युटिलाइज गरेर हामीले आफ्नो पर्फर्मेन्स कसरी म्याक्सिमाइज गर्ने चाहिँ त्यो चाहिँ सोच्नुपर्छ हामी प्लेयर्सले चाहिँ। इन्टरनेसनल लेभलमा खेल्ने हो भने चाहिँ हाइट चाहिँ अलिकति चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ। स्पाइक गर्नलाई हाइटको प्रब्लम छैन होइन, हाइट जस्तो भए पनि स्पाइक गर्नलाई प्रब्लम छैन, तर उहाँहरूले हानेको, अपोनेन्टले हानेको ब्लक रोक्नको लागि चाहिँ, स्पाइक रोक्नको लागि चाहिँ ब्लक चाहिँ जरुरी छ। ब्लकको लागि चाहिँ हाइट इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ। भर्खरै पनि हामी के अरे इन्डियासँग जित्दा के अरे जितिसके, लिगमा जितेर फाइनलमा जित्ने यस्तो इच्छा हुँदाहुँदा पनि हामी हार्न पुगिरहेछौँ। त्यही भएर मेरो इच्छा चाहिँ अब त्यही इन्डियालाई चाहिँ जित्ने छ भनौँ। अनि त्यसपछि इन्डियालाई जितेपछि लाइक हाम्रो, मेरो मात्र होइन होला सायद, हाम्रो नेपालभरिको हाम्रो भलिबल लभर सपोर्टर्सहरू कै इच्छा हो त्यो भनेको होइन, किनकि पहिल्यैदेखि हार्दै आएको हो नि त हामी, हार्दै आएको हार्दै आएको, अनि त्यसपछि अस्ति जित्दाखेरि कति खुसी हुनुभएको थियो कि उहाँहरू, अनि त्यसपछि उहाँहरूको सपना पनि पुरा गर्ने इच्छा छ भनौँ। हाम्रो अडियन्सले चाहिँ एकदम माया गरिदिनु भएको छ, एकदम सपोर्ट गरिदिनु भएको छ, यसरी नै सपोर्ट गरिदिनु होला। अनि त्यसपछि हजुरहरूको सपोर्टले गर्दाखेरि नै हामीलाई ऊर्जा आउँछ।